Hello guys, good morning. अनि बर्दिया भ्लगमा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै आरामै हुनुहुन्छ होला, म नि ठिकै छु, सन्चै आरामै छु। यतिखेरको भ्लग चाहिँ बिहानको 9 बजेबाट हुँदैछ हाम्रो भ्लग। अनि के गर्दै हुनुहुन्छ? तपाईहरुको आजको दिन सफलमय रहोस्, आजको छोटो दूरी लामो दूरीको यात्रा तपाईहरुको सफलमय रहोस्, हरेक सोचेका कामहरू तपाईहरुको सफल होस्। अनि अरू तपाईहरु ठिकै हुनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। अनि आज अहिलेको चाहिँ बिहानको मौसम तपाईहरुलाई म देखाउँछु। बिहानखेरिको मौसम हेर्नु तपाईहरु, आकाशमा चाहिँ बादलहरू टक्क फाटेको छ, आकाश सफा छ। अनि यतातिर चाहिँ धानहरू काटेर सकिसकेको छ। अस्तिबाट धानहरू टन्न थियो भनेपछि आज चाहिँ धान काटेर सकिसक्यो। पराल हाल्दैछन्, कति पराल दाइसके अनि धानहरू दाएर सकिसक्यो है। अनि त सफा छ, एकदमै राम्रो छ। अनि अब चाहिँ यो धान काट्न बाँकी छ, अरू सबै यतातिर काटिसके। यो घरमा चाहिँ भाइले चाहिँ घरहरू पोतेर अनि सकाइसक्यो, तिहार आयो भनेर यतातिर पोतेर सबै रेडी भइसक्यो। अनि अब चाहिँ बाहिर र अर्को कोठा छ, भोलि पोत्छ होला सायद। अनि भाइ चाहिँ काम गरेर एक्लै छ बिचरा, बुवा मम्मीहरू इन्डियातिर हुनुहुन्छ। अनि
हाई नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? दाइको भिडियो त्यो युट्युबमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
म चाहिँ अहिले बैठकमा जाँदैछु। अनि त्यहाँ बैठक छ अरे, के को बैठक रहेछ, जाँदैछु। अनि त्यहाँ चाहिँ बैठकमा जान लाग्छु। गर्मी चाहिँ एकदमै राम्रो छ, धेरै छ। अनि यतातिर धानहरू काटेर सकिसक्यो, यतातिर धानहरू सबै काटिसके। अनि धान काटेर सकिसक्यो। अनि धान दाइसके, कतिपय मसुरो छर्दैछन्, अब छर्ने टाइमहरू भइसक्यो। आलुको तयारी हुँदैछ, आलु लाउने। अनि यतातिर धानहरू सबै काटिसके। अनि यता बाँकी छ, यताहरू यहाँको धानहरू सबै काटिसके। हाम्रो चाहिँ स्कुलै हो। अनि यहाँ चाहिँ कलर लाउँदैछ नि यो घरमा, जताततै लगाइसकेको रहेछ नि। कति दामी भएको छ। यता साइड बाँकी रहेछ, अरू सब लगाइसकेको रहेछन्। म त मिटिङको लागि जान लागेको छु थिएँ, कता पो बसिरहेछन् है। जाँदैछु। हाम्रो यता चाहिँ नर्सरी। अनि गाडी पनि आइसकेको छ है, गाडी पनि आएछ। शीतलमा चाहिँ बस्नु पाए राम्रो हुनेछ। कस्तो शीतल, आहा। नर्सरीमा चाहिँ तिरकुलु अनि बेसार पाबडो छ है यहाँ लगाएका। अनि मान्छेहरू कति जम्मा हुनुभएको रहेछ, यति नै जम्मा हुनुभएको रहेछ। यहाँ सरहरू आउनुभएको छ, गाडी यता छ। यहाँबाट चाहिँ प्रवेश भित्र छ। अनि यतातिर मान्छेहरू चाहिँ टन्नै हुनुहुनेछ, भइरहेछ। अनि
खोर बनाइयो, खोर बनाएर भोलि आएर त्यही बाघले झापडी गर्दा खोर पुग्छन् कि त्यस्तो खोर बनाएर पनि अलि मिहिनेत भयो, अलि अलिअलि चाहिँ बन्द भएन। अहिले पनि त्यस्तै हो नि। अब काठ चाहिन्छ, काठ ठिक छ, हामी समूहबाट काठको लागि रोजगार आउने, काठ नहुने मान्छेलाई रोजगार आउन सकिन्छ। अलि हतपत काठ धेरै चाहिन्छ भन्ने कुरा पनि छ। अब आउने पनि आउने त हाम्रो के हो भने त्यही एउटा पाता र जाली र पिला गाडासम्म पनि आउन सक्छ। त्यसपछि अब निर्माण खोर भनेपछि त अब
मेरो काम चाहिँ लेख्ने छ।
निर्माण बनाउनुपर्छ आफूले। अब सम्बन्धित कोषसँग सम्बन्धित कुराहरू पनि त्यो कुराहरू मैले राख्नुपर्छ भन्ने लाग्छ। हुन त लामो मैले बर्दिया बसाइ चाहिँ मेरो धेरै भएको छैन। जम्मा 7 महिना मात्रै, 8 महिना, 7 महिना 8 महिना भए पनि मलाई चाहिँ साँच्चै साधारण बसाइ बसे जस्तो महसुस चाहिँ भएको छ, किनकि धेरै यहाँसँग म भिजिसकेको छु एकदमै धेरै। यहाँले पनि मलाई धेरै चिन्नु भयो होला। हुन त म कहिले यहाँ पनि आउँछु, कहिले आउँछु, गइहाल्छु होइन। तर यहाँहरूसँग बसेर प्रत्यक्ष यसरी भेटघाट गर्ने अवसर पनि हो। म धेरै खुसी छु। यहाँ जति समय रह्यो बसेर मैले आफ्नो खडा गर्न सक्ने अथवा निजी निजी कार्यको खडा गर्न सक्ने।
सकियो आजको बैठक पनि सकियो, भेलाहरू सकियो। अब है अब घर जान लाग्यो। सकिसक्यो, नास्ता पनि मिल्यो है। अनि अब घरतिर जान्छु, मैले त खाना पनि खाएको छैन। अनि अब चाहिँ जानु पर्यो घरतिर, नास्ताहरू पनि मिल्यो। मिटिङ हुँदैछ भने अर्को मिटिङको लागि पनि तयार हुनुहुन्छ, यता बस्नु भएको छ। अब चाहिँ म घर जान लाग्छु, घर जाँदैछु। अब यहाँनिर चाहिँ उतादेखि ट्र्याक्टर आएको छ। सरहरूको गाडी चाहिँ यहाँनिर रोकिया रहेछ। अघि जाँदा जोतेको थिएन, अहिले चाहिँ जोतिरहेको छ, जोतेर पनि सकिएछ। यहाँ ट्र्याक्टरले जोतिसक्यो, खोइ केही छड्यो कि नै है। अनि यता धान काटेर पनि जोतिसके, अघि चाहिँ जोतेको थिएन। अनि को लागि बैठकको लागि बोलाइसके, फेरि पनि जानु पर्यो। आज एकै दिनमा एक दिनमै दुईटा दुईटा मिटिङहरू भइरहेछ, फेरि बोलाइरहेछन्, फेरि पनि जानुपर्ने भयो। खाना खाएर अहिले 2 बजे खाना खाएँ, अनि फेरि जान लाग्छु। अब अहिलेको चाहिँ के छ कस्तो छ है, म तपाईँहरूलाई अहिले देखाउँछु त्यहाँ। अनि गएर फेरि मिटिङ बसिरहेको छ, अर्को मिटिङ। सरहरूको बाइक चाहिँ यता छ। अनि अर्को के को लागि अङ्कल, के को लागि हो? हाँ पिपल। ए अनि अब यहाँनिर चाहिँ यो कफी भयो, पानी भयो, व्यवस्था सबै रहेछ। फेरि पनि यो के को लागि चाहिँ जलवायु न्यायको लागि चाहिँ मिटिङ भइरहेछ। अनि
एकछिन थोरै उठ्नु चाहिँ त्यही पनि सबै त्यही बसेपछि चाहिँ अहिले मान्छे हुनुहुन्छ। उता भुइँमा बसे पनि हुन्छ कि कुर्सीमा सबै अटाउनु हुन्न होला।
दिपनको मम्मी के ऊ भक्तिमलाई दिपक दाई बुढी यता बैठक पनि तान्नु लैजानु भयो, यता तानी ल्यायो उता तान्नु।
आजको चाहिँ मिटिङ चाहिँ यो चाहिँ आजको मिटिङ यसको बारेमा छ, जलवायु न्याय सम्बन्धी मिटिङहरू। मान्छे चाहिँ गइहाले, धेरै अरू आउँदै हुनुहुन्छ कतिपय।
नम्बर चाहिँ मेरो फिल्ड हो, त्यही भएर आज हामीले चाहिँ यहाँ जलवायु न्याय सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्दैछौँ। आज भोलि फेरि समय कस्तो भयो भने सबैको कामको सिजन छ, अनि अब हामी त मान्छे हुनुहुन्छ भन्दै थियौँ 1 बजे 2 बजेबाट भनेको कार्यक्रम अब यति बेला भइसक्यो, त्यसको लागि सबैलाई क्षमा प्रार्थी छु। जति समय चाहिँ यहाँ बस्नुहुन्छ त्यति समय चाहिँ हाम्रो कार्यक्रममा ध्यान दिनु होला। त्यसै गरेर म चाहिँ ढिलो नगरेर चाहिँ औपचारिक रूपमा चाहिँ कार्यक्रम सुरु गर्न लागेँ।
के हुन्न भइन कसै
सर्वप्रथम चाहिँ अतिथिको आसन ग्रहण गराऊँ होइन। यहाँ पाल्नु भएको चाहिँ कार्यपालिका सदस्य राधिका रावत म्यामलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै सरलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको रूपमा चाहिँ शीतल मध्यवर्ती वनको अध्यक्ष चन्द्रबहादुर चन्द सरलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरेर अतिथिकै रूपमा चाहिँ चोरी सिकारी नियन्त्रण अभियन्ता सर सचिव मायाराम जैसी सरलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गर्न
शीतल
बेलगाडी भन्नु होला, बेलगाडीको अध्यक्ष पनि हुनुहुन्छ।
चाहन्छु। यता
नै ठिक छ, बेलगाडीको अध्यक्ष भन्नु होला, बेलगाडी मध्यवर्ती सामुदायिक वन
बेलगारीको अध्यक्ष
नाम
हरू खाँडा।
हरू खान।
ए अध्यक्ष चाहिँ हरू खान ठकुरी सरलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु। तपाईँहरूको समस्याहरू के छ उहाँहरूले चाहिँ चलाउनुहुन्छ होइन।
यो कार्यक्रमको बारेमा त्यति धेरै विस्तृत रूपमा मलाई पनि थाहा छैन। म त तपाईँहरूलाई यो कार्यक्रम चलाउन पनि उहाँहरूलाई नै सहयोग गर्नुको लागि आएको। यति भन्दै कार्यक्रम चाहिँ उहाँहरूलाई चाहिँ यो स्टेज छोडिदिन्छु है। हस्, धन्यवाद।
मेरो नाम चाहिँ उस्मान अन्सारी। हामी चाहिँ स्वयंसेवक युवा समूह, यो चाहिँ पालिकाभरिका वार्डहरू, 1 नम्बर वार्ड बाहेक अरू सबै वार्डका साथीहरूलाई जोडेर एउटा समूह बनाएका छौँ। त्यो समूहमा अब समसामयिक समस्याहरू, त्यसमा जल्दबल्दा अनि के भन्ने त्यसलाई विपदका कुराहरू भएको, बालीनालीका कुराहरू, सम्पूर्ण यो समाजमा घट्ने सम्पूर्ण समस्याहरू समसामयिक होस् या पहिलादेखि चल्दै आएको त्यो विषयमा चाहिँ
कुरा जानेर बुझेर आएका होइनौँ। केही कुरा सचेतीकरण गर्नलाई र केही कुरा सिक्नको लागि नै आएको छौँ। कार्यक्रम अहिलेको लागि यति राखौँ।
त्यो जलवायुका विषयमा कुरा गर्दै जाँदाखेरि हामी 20 वर्ष 30 वर्ष पहिलाको मौसमलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
सबैलाई चाहिँ कापी वितरण भइरहेछ है। कापी पेन बाँड्दै हुनुहुन्छ सबको हातमा चाहिँ।
त्यही भएर हाम्रो अभिभावकहरू हुनुहुन्छ, 20 वर्ष पहिला 30 वर्ष पहिलाको मौसमहरू हेर्दै आएर अहिले चाहिँ छुट्याउन सक्ने।
सुन्नु अरे।
एकछिन म यता ध्यान केन्द्रित गर्न चाहेँ है। यहाँ यो चित्रहरू देखिराख्नु भएको छ नि, के देखिराख्नु भएको छ हजुरहरूले?
आफ्नो लेख्नु तल। नै आफ्नो लेख्नु कि
यो सुनिराख्नु भएको छ है। यहाँनिर यो एउटा पृथ्वी छ, पृथ्वीलाई हातले समातिएको चित्र देख्नु भएको छ। अनि यसमा जस्तै पृथ्वी तातिनु कारण केही साथीले भन्नुभयो अघि पनि, हामीले मानवीय कारणले गर्दा पृथ्वी तातिरहेको छ। जस्तो औद्योगिक कारणले गर्दा, प्लास्टिक जल्ने फोहोरहरू जलाएको धुवाँ धुलोले गर्दा, अनि उद्योगबाट निस्केका धुवाँहरू भए, अनि पेट्रोलियम पदार्थहरूबाट निस्केका धुवाँहरूले कारणले गर्दा पृथ्वी तातिरहेको छ। जसलाई पृथ्वीलाई यस्तै गरी क्रमशः तातिँदै गयो भने हाम्रो अब प्रत्येक वर्ष पृथ्वीको तापक्रममा वृद्धि भइरहेको छ। यसै गरी बढिरह्यो भने मानव अस्तित्व मात्रै नभएर जैविक अस्तित्व सम्पूर्ण नै समाप्त हुन सक्छ, हुन्छ। यस्तै क्रमशः बढिरह्यो भने यसलाई हामीले रोकथाम गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि हामीले यस्तै किसिमका जुन पृथ्वीलाई संरक्षण हरियाली देखाएको छ भने एउटा तापक्रम वृद्धि भएर जलिरहेको दुईवटा कन्सेप्टबाट दिन खोजिएको छ। जसकारण यहाँ फेरि यसमा पृथ्वी जल्नु तातिनु कारण औद्योगिकरण अनि यहाँ प्रदूषणको कारणले यहाँ भएका जुन हामीले जुन हुन्छ नि शुद्ध हावा नपाउँदाखेरि यो औद्योगिकरण धुवाँ धुलो बढी हुँदाखेरि global warming, stop the global warming, हामीले पृथ्वीलाई तातिनुबाट बचाउन के के गर्न सक्छौँ? त्यसैले हरियालीको।
सायद अघिको कार्यक्रम र अहिलेको कार्यक्रमले उस्तै उस्तै सन्देश दिएको छ। जङ्गल जोगाउँ, वातावरणलाई हरियाली बनाऊँ, आफ्नो जीवनलाई हामी आफैले संरक्षण गरौँ, राम्रो अक्सिजन लिउँ भनेर दुइटै कार्यक्रमको मूल सन्देश एउटै एउटै भएको कारणले र सरहरूले पनि सबै व्याख्या विश्लेषण कल कारखानाको असर र हरियाली वातावरणको फाइदा हामीले कसरी लिन सक्छौँ र यहाँ टाँसिएका चित्रहरूबाट पनि कसरी पृथ्वी बलिराखेको छ र कसरी पृथ्वीलाई शीतलता प्रदान गर्ने भन्ने कुराहरू धेरै व्याख्या गरिसक्नु भएको छ। यसलाई मैले धेरै विश्लेषण नगरिकन आज यस कार्यक्रमलाई यहाँ थुमनीको गाउँसम्म यो वातावरणलाई स्वच्छ र शान्त कसरी बनाउने भनेर सिकाउन आउनुभएका स्वयंसेवक युवा समूहका भाइहरू र यसलाई राधाकृष्ण जनसेवाले जुन यो कार्यक्रम सञ्चालन गर्नुभएको छ यसलाई धेरै धेरै धन्यवाद दिँदै र यो जलवायु न्याय सम्बन्धीको सचेतनामूलक कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।
खाजा चाहिँ वितरण भइरहेछ है। अनि
कुकुर हालिदिनु पर्यो एउटा, अनि त्यहीँ
खाजाहरू चाहिँ दिँदै हुनुहुन्छ।
खोलामा लिन।
खाजा चाहिँ वितरण भइरहेछ, खाजा खाँदैछौँ सबैले। चाउमिन छ नास्ता।
अहिलेको चाहिँ मिटिङमा कापी र फेरि पनि नास्ता मिलेको छ, फेरि कापी र नास्ता मिलेको छ।